नमस्ते, म डाक्टर अर्जुन कुमार बुढा, कन्सल्टेन्ट फिजिसियन, स्वास्थ्य सेवा कार्यालयको कार्यालय प्रमुख। बर्खा र बर्खायामपछि चाहिँ यो स्क्रब टाइफस भन्ने यो चाहिँ एउटा चाहिँ रिकेट्सियल इन्फेक्सन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ज्वरो गराउने एउटा चाहिँ रोग हुन्छ। नेपालमा र सल्यानमा अहिले चाहिँ यो 2-3 महिनामा चाहिँ अलि धेरै केसेसहरू बढेको छ। साउनदेखि आजको दिनसम्म चाहिँ टोटल केस चाहिँ 77 जना पुगेको र त्यसमा पनि 10वटै पालिकाको विभिन्न पालिकाको चाहिँ बिरामीहरू हुन्छ। तर अहिले र पोहोर सालको हामी कम्पेरिजन गर्यौं भने चाहिँ यो वर्ष चाहिँ अलिक कम्प्लिकेटेड केसेसहरू अलिक धेरै हुनुभएको छ। अहिलेसम्म मैले अघि भने 77 जनाको के अरे चाहिँ हाम्रो पेसेन्टहरूमा चाहिँ 8 जना चाहिँ अलिक कम्प्लिकेटेड भएर आउनु भएको छ। भन्नु मतलब कुनै न कुनै चाहिँ यो हाम्रो अर्गान भन्छ अङ्ग चाहिँ फेलियर भएर, कुनैको चाहिँ किडनी बिग्रेर आउनु भएको छ, कुनै फोक्सोको समय ड्यामेज भएर आउनु भएको छ भने कुनैमा चाहिँ मुटुको समस्या भएर आउनु भएको छ, अनि चाहिँ दिमागमा इन्फेक्सन भएर पनि आउनु भएको छ। त्यस्तै गरेर चाहिँ त्यही भएको कारणले हामीले 2 जना चाहिँ रिफर गर्नु परेको थियो। एउटा चाहिँ दिमागको मेनिन्जाइटिसको फिचर्सहरू देखेर र एकजना चाहिँ न्युमोनाइटिस भएर चाहिँ एआरडिएस पनि मुटुको चाहिँ के अरे फोक्सोको समस्या गरेको र मुटुमा चाहिँ केही चाहिँ समस्या गरेर मायोकार्डाइटिस गरेर चाहिँ हार्ट फेलियरको फिचर पनि उहाँलाई देखाएको थियो। त्यो गर्दै गर्दाखेरि हामीले रिफर गर्दाखेरि एकजना बित्नु पनि भएको छ। त्यो कारणले अब अहिले हामी सबै चाहिँ यो चाहिँ रोगलाई चाहिँ सबैले टाइममा चाहिँ निदान गर्न चाहिँ सबै हामी चाहिँ थाहा पाउनु जरुरी छ भन्नलाई हो। अहिले चाहिँ सम्पूर्ण पालिका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय लगायत हाम्रो चाहिँ स्वास्थ्य कर्मी साथीहरू चाहिँ अब यो ज्वरोलाई चाहिँ सामान्य भाइरल मात्रै ज्वरो हो भनेर चाहिँ हामीले सोचिदिनु भएन। किन भन्दाखेरि अहिले चाहिँ यस्ता प्रकारका हामी चाहिँ केही टाइम चाहिँ डिले हुँदै गर्दाखेरि चाहिँ ज्यान समेत जाने भएको कारणले यो कुरा चाहिँ हामीले ख्याल गर्नु जरुरी छ। त्यो कारणले मैले थोरै स्क्रब टाइफस फिभर ज्वरो भनेर चाहिँ कस्तो हो, के कारणले सर्छ र यसका लक्षण के के हुन् र के चाहिँ गर्न सकिन्छ र कसरी चाहिँ यसलाई चाहिँ रोक्न पनि सकिन्छ भन्ने कुरा केही राख्छु। स्क्रब टाइफस फिभर भनेको चाहिँ एउटा सानो यो भुस्ना जस्तो हुन्छ। यो चाहिँ घाँसपातहरूमा, यो झारीहरूमा ठ्याक्कै यो बर्खा र बर्खा पछिमा चाहिँ त्यो भुस्ना जस्तो हुन्छ। ट्रोबिकुलाइट माइट भन्छ, त्यसको चाहिँ लार्भल फर्म भन्छ। त्यसले टोक्दाखेरि यो चाहिँ रिकेट्सियल रिकेट्सी भन्ने यो चाहिँ एउटा सानो जीवाणु हुन्छ। त्यो शरीरमा गइसकेपछि त्यसरी चाहिँ शरीरका विभिन्न अङ्गमा असर गर्छ। नर्मल्ली यो कसरी लक्षण भएर आउँछ भन्दाखेरि एकदमै धेरै ज्वरो भएर आउने, एकदम हाई ग्रेड ज्वरो आउने, लामो समयसम्म ज्वरो आउने, अनि एकदम धेरै टाउको दुख्ने र शरीरहरू पनि एकदमै ज्यानहरू बेसरी दुखेर आउने, जोडीहरू सुन्निएर आउने, अनि खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, होइन, किडनीमा समस्या हुँदै गर्दाखेरि पिसाबहरू अलिक कम कम भएर आउने, होइन, कुनै कुनैमा डायरिया भएर पनि आउने हुन्छ। यस्तो गर्दै गर्दाखेरि अहिले चाहिँ हाम्रो कति कुरा डिले भइरहेछ। जस्तो चाहिँ हाई ग्रेड ज्वरो आइरहेको हुन्छ, शरीरहरू दुखिरहेको हुन्छ, यो भाइरल नै हो भनेर चाहिँ अस्पतालमा अथवा यसको टाइमली चाहिँ चेक जाँच नहुँदाखेरि र डायग्नोसिस नहुँदै गर्दाखेरि र डिले हुँदै गर्दाखेरि यसले चाहिँ अङ्गमा असर गरेर चाहिँ ज्यान लाने कन्डिसन भएको कारणले यो हामी सबै अब यो लक्षण भएपछि सबैले पनि थाहा पाउनु पर्यो, टाइमली चाहिँ स्वास्थ्य उपचार खोज्नु पनि पर्यो र स्वास्थ्य कर्मीहरू अलि चाहिँ यो बेला चाहिँ अलि चाहिँ क्लेभर भएर हामी चाहिँ यो कुरा बुझ्न जरुरी छ। त्यो कारणले यसको जाँच गर्ने ठाउँ यस्ता यस्ता लक्षणहरू भयो भने जिल्ला अस्पताल सल्यान अथवा यो चाहिँ स्क्रब टाइफस जहाँ जहाँ जाँच हुन्छ त्यहाँ चाहिँ तुरन्त गएर चाहिँ यो चेक जाँच गराएर यसको चाहिँ उपयुक्त उपचार गर्नु जरुरी छ। र यो गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो डिले भयो भने चाहिँ विभिन्न प्रकारको अङ्गमा चाहिँ असर गर्ने हुन्छ। त्यही भएर चाहिँ यसको चाहिँ हामी ढिला गऱ्यौँ भने अब लिट्रेचरले भन्यो भने 6% चाहिँ डेथ हुन्छ, ज्यान जान्छ भन्छ। हामी जति ढिला गर्दै गऱ्यौँ 6%मा डेथ हुन्छ भन्छ। त्यो भएको कारणले मुटु, फोक्सो, दिमाग, होइन, किडनी, अब चाहिँ हाम्रो आन्द्राहरू सबैमा इन्फेक्सन गर्ने भएको कारण त्यति चाहिँ यो चाहिँ नराम्रो रोग छ। त्यो गर्दै गर्दाखेरि योबाट कसरी बच्न सकिन्छ भन्ने कुरा पनि हुन्छ। किन भन्दा यो चाहिँ यो सार्ने चाहिँ अब यो भुस्टाहरू केमा हुन्छ भन्दाखेरि यो चाहिँ झारीहरू, होइन, अब चाहिँ बुट्यानहरूमा हुने भएको कारणले सकेसम्म त्यो ठाउँमाहरू नजाने, अनि जानै पर्यो भने लामो लामो चाहिँ स्लिप भएको चाहिँ यो चाहिँ बाहुलाहरू भएको चाहिँ लुगाहरू लगाउने, बुटहरू लगाउने त्यसो गर्नुपर्छ। र मेनली भने चाहिँ लक्षणहरू भयो भने चाहिँ सकेसम्म छिटो चाहिँ यो चाहिँ यसको यो रोगको चाहिँ उपचार हुने, यसको चाहिँ डायग्नोसिस हुने ठाउँमा चाहिँ अब हाम्रो ठाउँमा चाहिँ सल्यान जिल्ला अस्पताल नै भनौँ।
यहाँ आएर चाहिँ सकेसम्म छिटो चाहिँ डायग्नोसिस गरेर चाहिँ उपचार गर्नु हुन मैले अनुरोध गर्दछु। यस सल्यान जिल्ला अस्पतालमा अहिले चाहिँ साउन 1 गतेदेखि आजको डेटसम्म चाहिँ टोटल पेसेन्टहरू आउनु भएको 77वटामा चाहिँ 8 जना चाहिँ अलिक कम्प्लिकेटेड केसेसहरू आउनु भएको छ। त्यो मध्ये पनि हामी पालिका वाइज गऱ्यो भने चाहिँ 1 नम्बर चाहिँ शारदाको हुनुहुन्छ, 30वटा चाहिँ छ भनेपछि 2 नम्बरमा चाहिँ बागचौर नगरपालिका र 3 नम्बरमा छत्रेश्वरी गाउँपालिकाको हुनुहुन्छ। स्क्रब टाइफसका लक्षणहरूको कुरा गर्दाखेरि अब यो चाहिँ एकदम धेरै हाई ग्रेड फिभर भन्छ, एकदम उच्च ज्वरो आउने अनि उच्च ज्वरो सँगसँगै चाहिँ यो लामो समयसम्म चाहिँ ज्वरो आउने हुन्छ। त्यो सँगसँगै शरीर एकदमै दुखेर आउने, टाउको दुख्ने, कुनैमा पखाला हैन, कुनैमा चाहिँ खोकी लाग्ने, स्यास्या हुने र छालामा पनि रातो चाहिँ म्याकुल प्यापुलर ऱ्यास भन्छ, रातो रातो फोका अथवा कालो त त्यो स्कार भन्छ, त्यस्तो आउने हुन्छ। त्यो कारणले अब उपचारमा संलग्न हाम्रो स्वास्थ्यकर्मी साथीहरू पनि कहिलेकाहीँ चाहिँ हामी झुकिने हुन सक्छ। त्यो कारणले अब यसका चाहिँ यस्ता यस्ता लक्षण भएपछि हाम्रो दुई तीनवटा चाहिँ रोग हुन सक्छन् भन्ने हुन्छ। त्यसमा स्क्रब टाइफस भयो, अहिले डेङ्गी पनि भइरहेछ, डेङ्गी फिभर, त्योसँगै टाइफाइड केही लक्षण मिल्ने हुन्छ। तर हामी चाहिँ यसको उपचार, यसको डायग्नोसिस हैन, यसको चाहिँ रोग पत्ता लगाउनलाई जुन टेस्ट गरिन्छ त्यो भएको ठाउँमा चाहिँ हामी स्वास्थ्यकर्मी पनि थाहा पाउनुपर्छ। त्यसमा चाहिँ हामी यदि हामीसँग त्यो जाँच गर्ने ठाउँ छ र त्यसको उपचार छ र कम्प्लिकेसन हामीले चाहिँ थाहा पाउन सक्यौँ भने चाहिँ त्यहाँ उपचार गरौँ। नर्मल्ली हाम्रो कम्प्लिकेटेड केस जस्तो चाहिँ अक्सिजन चाहिरहेछ हैन, किडनीमा समस्या गरिसकेको छ, फोक्सोमा समस्या गरिरहेछ छ भने त्यस्तो चाहिँ सकेसम्म चाहिँ आफ्नो उसमा भन्दा जिल्ला अस्पताल अथवा जिल्ला अस्पतालभन्दा माथिल्लो तहमा चाहिँ रिफर गरेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ अलि चाहिँ टाइमली केस म्यानेजमेन्ट र टाइमली रिफरल गर्नु चाहिँ एकदम जरुरी छ। र पछिल्लो चरणमा हामी सबै स्वास्थ्य कर्मीहरू चाहिँ अब यो चाहिँ हामी एन्टिबायोटिक चाहिँ ऱ्यान्डमली एकदम धेरै युज गर्ने, कुनै अब चाहिँ के का लागि भन्दाखेरि पनि यो चाहिँ एउटा ज्वरो आउने बित्तिकै हामी धेरै एन्टिबायोटिक चाहिँ के अरे चाहिँ स्टार्ट गरिदिइहाल्ने, दिइहाल्ने हाम्रो चाहिँ चलन छ। त्यो कारण हामी सबैले के थाहा पाउनुपर्छ भन्दाखेरि यो एन्टिबायोटिकको इन्डिकेसन कुन केसमा गर्ने, कुन केसमा चलाउने, कुन केसमा चाहिँ त्यो चाहिँ जायज हुन्छ र त्यो इनकेस त्यसले गरेन भने कति कसरी चाहिँ माथि अपग्रेड गर्ने भन्ने थाहा पाउनुपर्छ। त्यो कारणले पछिल्लो चरणमा हामी एन्टिबायोटिक पनि त्यति मिसयुज भइरहेको छ। यस्तै यस्तै अहिले चाहिँ लक्षणहरू भएको, यो चाहिँ स्क्रब टाइफस ज्वरोकोहरू चाहिँ लक्षणहरू भइरहेको कुराहरूमा कहिलेकाहीँ चाहिँ हामी चाहिँ टाइफाइड भनेर मात्र अड्किराखौँला। त्यो भएको कारणले यो सबै लक्षणहरू थाहा पाएर लक्षणका आधारमा लक्षण चाहिँ स्क्रब टाइफाइड जस्तो भयो भने चाहिँ हामी चाहिँ कति पनि ढिला नगरेर चाहिँ रिफरल अथवा चाहिँ हैन अब जाँच गर्न सकिन्छ भने जाँच गरौँ र कुनै अङ्गहरू असर गरिरहेको छ अथवा चाहिँ अलिक कडा खाले भएको छ भने चाहिँ त्यसलाई चाहिँ कति पनि ढिला नगरेर चाहिँ रिफरल र रिफरल गर्न चाहिँ कति पनि चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ नहिचकाउनु होला हैन, तपाईँहरूले चाहिँ टाइमली चाहिँ रिफर गरिदिनु होला।